श्री टङ्कप्रसाद चौलागाईज्यू र साथीहरूलाई म इन्दिरा बुढाथोकी र गीता साईलाई सँगसँगै उहाँहरूलाई ब्याज वितरण, खादा वितरणको लागि अध्यक्ष त्यस्तै र आज हाम्रो र त्यस्तै लाई पनि अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। आइपिएन राज्य मन्त्री एवं यस सङ्गठनका सल्लाहकार नम्बर 1 प्रतिनिधि सभाका पार्टीका नेकपा प्रदेशका सांसद चन्द्र र हाम्रा शिवप्रसाद भट्टराईज्यूलाई म अतिथि र विष्णु प्रसाद शर्माज्यू अतिथि, उहाँलाई पनि मैले देखिरहेको छुइनँ। धकबहादुर गुरुङज्यू उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसको साथसाथै
नारायण दाहालज्यू, पूर्व मन्त्री एवं केन्द्रीय सदस्य, पार्टी प्रदेश नम्बर 3 का आदरणीय सचिव कमरेड आनन्द पोखरेलज्यू, सङ्गठनका आदरणीय सल्लाहकारज्यूहरू, अन्य अतिथिज्यूहरू, उपस्थित सहकर्मी कमरेडहरू एवं निर्माण व्यवसायीहरू, महासङ्घका साथीहरू सबलाई म नेपाल कम्युनिस्ट पार्टी एकीकृत केन्द्रीय उसको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएपछि सम्भवतः भगिनी संस्थाको रूपमा रहेका संस्थाहरू अथवा भगिनी संस्थाहरूमा एकीकरण गर्ने प्रयास स्वरूप हामीले एकीकरण गएको भाद्र 30 गते श्रद्धेय सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीज्यू र पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको संयुक्त करकलमबाट हामीले संयुक्त घोषणा सभा गरेका थियौँ। यो यहाँहरूलाई जानकारी छँदैछ। त्यसपछि नेपाल निर्माण व्यवसायी महासङ्घको चुनाव थियो। हामी चुनावमा होमिनु थियो, चुनावमा व्यस्त रह्यौँ। एकीकृत रूपमा हामीले हाम्रो सङ्गठनलाई अगाडि लैजाने समयलाई अलिकता थाती राख्नुपर्ने आवश्यकता थियो। त्यसरी नै हामीले एकीकृत प्रयास चाहिँ केन्द्रदेखि जिल्लासम्म जानुपर्ने अवस्था भएको हुँदाखेरि हामीले एकीकरणको प्रयास भाद्र 30 गते सम्पन्न गऱ्यौँ। तत्कालीन नेपाल राष्ट्रिय निर्माण व्यवसायी सङ्गठन र नेपाल निर्माण उद्योग परिषद दुईटा संस्थाको एकीकृत सङ्गठनको नाममा नेपाल निर्माण व्यवसायी सङ्गठन हामीले नामकरण गऱ्यौँ। सुरुमा 99 जनाको केन्द्रीय कमिटी बनाए तापनि पछि हामीले साथीभाइको चाहना एकीकृत सङ्गठन बनाउनु पर्ने आवश्यकता महसुस गरेर हामीले त्यसलाई 151 जना केन्द्रीय कमिटी र 51 जना सचिवालय कमिटी तयार गऱ्यौँ। त्यसरी नै कार्यालयको लागि 11 सदस्यीय कमिटी बनायौँ। राज्यको पुनर्संरचना अनुसार सातै प्रदेश 77 जिल्लामा हाम्रो सङ्गठन जानु आवश्यक छ। त्यो महसुस गरेर हामीले गएको सचिवालयको बैठकले सातै प्रदेशमा केन्द्रीय कमिटीबाट इन्चार्ज र सह इन्चार्ज पनि हामीले तोकेर जिम्मेदारी सुम्पेका अवस्थामा हामी छौँ। त्यही अनुरूप आज यतिखेर हामी प्रदेश नम्बर 3 सङ्गठन बनाउने सिलसिलामा हामी जम्मा भइरहेको अवस्थामा छौँ हामी।
त्यसो भएको हुनाले म यहाँहरूलाई सुरुमै प्रदेश नम्बर 3 पहिलो भेला हो यो, राजधानीमा हामी छौँ, राजधानीमैबाट पहिलो एकीकृत तदर्थ कमिटी प्रादेशिक कमिटी भन्नेवाला छ आज। यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सफलताको कामना पनि दिन चाहन्छु। अब धेरै समय लामो नलिकन सङ्गठनको विषयमा यति नै भनेर म के भन्न चाहन्छु भने यहाँहरू कतिपय साथीहरूलाई कन्फ्युजिङ पनि भएको मैले आभास पाएको छु। यो भगिनी संस्था हो, नेपाल निर्माण व्यवसायी सङ्गठन, नेपाल कम्युनिस्ट पार्टी यानि कि नेकपाको निर्माण व्यवसायीको छाता सङ्गठनको रूपमा रहेको केन्द्रीय छाता सङ्गठन हो। यो पार्टीको एउटा अभिन्न अङ्ग हो। पार्टीका सङ्गठित सदस्य कमरेडहरू यसको सदस्य हुनुहुन्छ। त्यसो भएको हुनाले यसमा ज्यादा बोलिरहनु पर्ने मैले आवश्यकता ठान्दिनँ। कमरेड सबै कमरेडहरू जिम्मेदारी हुनुहुन्छ, जिम्मेदारीपूर्वक निभाएर आफ्नो जिम्मेदारी कतिपय प्रदेशमा जिम्मेदारीपूर्वक आफ्नो जिम्मेदारी पुरा गर्नुभएको छ भने जिल्ला कमिटीमा रहेर पार्टीको जिम्मेदारी पनि कुराहरू राख्नै पर्ने मैले नीतिगत कुराहरू राज्य तीनवटा क्षेत्रमा निर्माण व्यवसायीबाट हुने गर्छ आशा गरेका थियौँ। सङ्गठनले सम्माननीय प्रधानमन्त्रीज्यू एवं अध्यक्ष पुष्पकमल दाहालज्यूलाई हामीले जानकारी गराएको छ। यसमा दुईटा पाटा छ। एउटा हामीले के भनेका थियौँ भने पहिलादेखि विभिन्न कारणले, चाहे हाम्रा कारणले हुन् चाहे राज्यको कारणले हुन्, क्रोनिक अवस्थामा रहेका निर्माण कामहरू एकचोटि स्म्यास गरेर त्यसलाई सक्ने आवश्यक छ र नयाँ धरातलबाट पूर्वाधारका विकास निर्माण कार्यहरू अगाडि लैजान आवश्यक छ। त्यसो भएको हुनाले यी कामहरू सक्ने वातावरण बनाइदिनुपर्छ। त्यो वातावरण भनेको एकले अर्कालाई आक्षेप नलगाइकन अन्तिमचोटि राज्यलाई, सरकारलाई कुनै थप आर्थिक दायित्व नपुग्ने गरी, नबेहोर्ने गरी एक वर्षको म्याद थप गरिदिने, त्योभित्र हामी निर्माण व्यवसायीहरूले सम्पूर्ण काम सम्पन्न गरेर हस्तान्तरण गर्ने हामीले यो अनुरोध गरेका थियौँ। नेपाल निर्माण व्यवसायी महासङ्घले पनि यो अनुरोध गरेको मलाई ज्ञानमा आएको छ। यसमा हामीले आश्वासन पाएका थियौँ, तर त्यो आश्वासन अहिले पुरा हुन नसकेको अवस्था छ। यसले के समस्या निकाल्यो भने निर्माण व्यवसायीहरू पनि क्रोनिक प्रोजेक्टबाट उत्रिन नसक्ने, राज्यको पैसा ढिकुटीमा बसिराखेको अवस्था, म्याद थप नभएको अवस्थाले भुक्तानी नपाएको अवस्था, यस्ता 2 खरबभन्दा बढी चाहिँ योजनाहरू छन्। जबकि चालु आर्थिक वर्षमा 3 खर्ब 28 अरब मात्रै विकास बजेट छ। पहिलादेखि यसरी झमेलामा बसेको निर्माण कामहरू, योजनाहरू यो अवस्थामा रहेको अवस्था छ। यसले गर्दा निर्माण व्यवसायीहरू एकदम दुःखमा परेको अवस्था छ। ब्याङ्कले एकातिर ताकेता गरेको छ, घरजम जाने अवस्थामा छ, राज्यले प्रतिफल नपाएको अवस्था छ। हामीलाई लाग्यो कता कता यो काम ब्युरोक्रेसीबाट यो गरिदियो भने त सरकार सफल हुन्छ। सम्माननीय प्रधानमन्त्रीको सपना यानि कि समृद्ध नेपाल, सुखी नेपालीको नारामा सफलता मिल्छ कि, त्यसकारण कहीँ भाँचो हाल्न सकिन्छ कि, यो सुल्झाउनु भन्दा त नसुल्झाउनु, रातो घरलाई देखाइदिएर म्याद थप नगरिदिएपछि भुक्तानी त नहुने भयो, किन सफल बनाउने भन्ने त खेल होइन भन्ने हामीलाई शङ्का लाग्यो।
यो भेलाको आज राम्रो निष्कर्ष निकाल्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र हाम्रो प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ। र सर्वप्रथम मलाई धेरै कुराहरू भन्नु छैन, छोटो समयमा तपाईँहरूले धेरै काम गर्नु छ, म छोटकरीमा नै भन्न चाहन्छु। हाम्रो वाइडी सर यो निर्माण व्यवसाय सङ्गठनमा धेरै जानकारी हुनुहुन्छ, उहाँले के पनि बोल्नुभएको छ, मैले दोहोऱ्याएर बोल्न आवश्यक ठानिनँ। यति भन्दा भने पनि सबभन्दा पहिले त म के भन्न चाहन्छु, यो भेला चाहिँ पहिले सफलतम रहोस् र अर्को निर्माण व्यवसाय पनि नेपालमा फलोस् फुलोस् र अगाडि बढेर यो देशलाई सुन्दर बनाउन सक्षम गरोस्, मेरो यो कामना। सबैको तपाईँको यही कामना होला, किनकि जबसम्म कुनै पनि देशको पूर्वाधार अगाडि बढ्दैन त्यो देश समृद्ध पनि बन्दैन, केही पनि बन्दैन। एक ठाउँबाट अर्को ठाउँ जान 6 दिन लाग्छ, 7 दिन लाग्छ भने त्यहाँ के विकास हुन्छ? हुनै सक्दैन। अब यसलाई समग्रमा देशको पूर्वाधार बनाउनलाई तपाईँहरू अघि बढिरहनु भएको छ। जबसम्म तपाईँहरूको समस्याहरू के छ, के गर्दा तपाईँहरू क्षमतावान बन्ने, तपाईँहरू अघि बढ्ने र तपाईँले गरेको निर्माण कामहरू राम्रो रहने, दिगो रहने, छिटो हुने उपाय के भनेर राम्रोसँग यो एउटा लेखा जोखा राज्य स्तरबाट हुँदैन। तपाईँको व्यथा पनि निको हुँदैन, राष्ट्रको व्यथा पनि अगाडि बढ्दैन। मैले यो ठानेको छु। मैले एक वर्ष अध्यक्ष चलाउँदाखेरि मैले धेरै चिजहरूमा मैले हेरेँ, विचार गरेँ। सधैँ सधैँ व्यवसायीहरू फटाहा हो, यसले राम्रो काम गर्दैन, नाफाखोर हो, यति मात्रै सुनिन्छ। यो कहिले पनि पोजिटिभ सोचेर यो देशको निर्माता हो भनेर राज्य पक्षले सोचेन। मैले थाहा यो त देशको निर्माता हो, होला एक दुईजनाले नराम्रो काम पनि गर्ला, एक दुईजना त्यो पनि होला, तर समग्र देशको निर्माण व्यवसायी फटा भनेर त चल्दैन, सधैँ अघि हुँदैन नि यो त। मैले प्रधानमन्त्रीज्यूलाई हाम्रो 20औं अधिवेशनमा यही सन्देश दिन चाहेको थिएँ।
अतिथिगणहरू, यो कार्यक्रमलाई सफल पार्नको निम्ति प्रदेशको सांसदको हैसियतले सबैमा कि व्यावसायिक हिसाबले हामी कुन स्तरमा छौँ, कहाँसम्म प्रमुख अतिथि पनि हामी सँगै छौँ सदनभित्र। अहिले अतिथिको रूपमा रहनुहुने पूर्व मन्त्रीहरू नै हुनुभएको हुनाले पनि उहाँहरूसँग पनि धेरै कुरा हामी सरसल्लाह अगाडि बढिरहेको सन्दर्भ म प्रकट गर्न चाहन्छु। विषयवस्तु विकराल पनि छ, समस्याको बिचमा छौँ, तर हामी भाग्ने स्थिति पनि छैन। समृद्धिको निम्ति हाम्रो योगदान त्यत्तिकै जरुरी छ। सुखी बनाउनको निम्ति निर्माण व्यवसाय साथीहरूको योगदान अझ बढी यतिखेर खड्केको छ। म सांसदको हैसियतले एक वर्ष बिचमा प्रदेशभित्र लगभग 36वटा विधेयक हामीले ल्याएको छ। जम्मा जम्मी 22-23वटा पास भएको छ। हामीले सदनभित्र बोल्दाखेरि पनि समितिमा दफावार छलफल गर्दा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हामी निर्वाचित भए पश्चात अर्थ मन्त्रालयबाट टेन्डरको प्रक्रिया अगाडि बढ्ने कुरा र उपभोक्ता समितिबाट गर्ने कामको प्रकृतिको बिचमा अर्थमन्त्रीज्यूले प्रिन्सिपल पास गर्दा 5 लाखभन्दा कमको मात्रै उपभोक्ता समितिले दिने भन्ने हामी प्रिन्सिपल पास गरेको 3 नम्बर प्रदेशमा। अन्त के गर्यो हामीलाई थाहा छैन। पछि विधेयक पास भइरहँदा केन्द्रको खरिद नियमावलीसँग बाज्यो 1 करोडसम्मको चाहिँ समितिले गर्न पाइने भनेपछि प्रदेशलाई समस्या भयो। अझ 3 नम्बर प्रदेशले 50 लाख भन्दा माथि चाहिँ टेन्डर गर्नुपर्छ भन्ने क्याबिनेटले निर्णय गर्यो। त्यो अहिले क्याबिनेटका मन्त्रीज्यूहरूलाई यदि कुनै व्यक्तिले मुद्दा हाल्यो भने मुद्दा पर्नेवाला छ। भनेपछि स्थिति यो स्थिति छ, देशको स्थिति। हामीले खेल्नुपर्ने भूमिका सांसदको हैसियतले व्यवसायी साथीहरूको हितमा खेल्दै गर्दा अघि नै कर्मचारी, यो देशको कर्मचारी साथीहरूको कुरा धेरै उठ्यो। म युवा सांसद, व्यवसाय पनि युवा, रगत अलि चर्कै छ, कडाइ छ, तर म सांसद भएपछि त्यो केही केही अफिसहरूमा धरौटी पैसा लिने क्रममा मसँग त घुस माग्ने कर्मचारी छ यो देशमा, अरू साथीहरूलाई के छोड्नु। मसँग उदाहरण छ, कतिपय साथीहरूले मागे अफिस पनि थाहा छ, नाम पनि थाहा छ त्यो साथीहरूको। भनेपछि यो समस्या छ, ठुलै समस्या छ।
धन्यवाद। सबैभन्दा पहिला म यो भेला कुरा यो मन्त्रालयको घोषणा भए पछाडि निर्माण व्यवसायी सङ्घ भनेर जिल्लामा एउटा बनाइयो। त्यसपछि भन्न मन लागेको कुरा के हो भने ठेक्का अझ थाहा हुँदैन। एउटा कुरा काम बेलामा सक्न नदिनेहरूसँग कसरी सकिएन भन्ने पनि अरू उपाध्यक्षहरूमा जसलाई अधिकार क्षेत्रको रूपमा लिने गरिन्छ र मान्ने गरिन्छ भन्ने सुन्छु मैले। साथीले सकिएको कुरा पनि कसरी सकियो अथवा तपाईँहरूले बनाएका ग्यारेन्टीहरू ध्वस्त भएर पुरै जाँदाखेरि कसरी गयो भन्ने कुरा हामीले पनि हेर्न राख्न जरुर छ, राज्यले पनि राख्न जरुर छ र तपाईँहरूले पनि त्यसको संरक्षण मैले कति ढङ्गले गर्न सक्छु भन्ने ढङ्गले जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब अहिले त पहिलाभन्दा निकै सङ्गठित भएको स्थिति हो। यो सङ्गठित शक्तिले सकारात्मक ढङ्गले नयाँ ढङ्गको खोजी गर्नुपर्छ। अहिले यहाँ मान्यज्यूले पनि धेरै कुरा राख्नुभयो र तपाईँहरूले पेस गर्नुभयो, विधेयकमा पुरानै थियो, पास गर्नुभयो त्यो पुरानै थियो। अनि नयाँ चाहिँ कहिले हुने हो यो पनि याद गर्नुपर्छ तपाईँहरू। फेरि हाम्रा विधेयक बनाउने साथीहरूले पास हुने बेलामा पुरानै पास हुनुपर्ने अर्थ के छ, नयाँ चाहिँ पास नहुने कारण के छ, यतातिर अलिक गम्भीर ढङ्गले हाम्रा नेताहरूले पनि खोजिदिनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र अन्तिममा तपाईँहरूको यो असाध्यै राम्रो ढङ्गले यो आजको भेला सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म बिदा चाहन्छु। हस्त नमस्कार।
बेलाका अध्यक्ष कमरेड, 3 नम्बर प्रदेश पार्टी नेकपा पार्टी कमिटीका अध्यक्ष कमरेड, सचिव कमरेड, निर्माण व्यवसाय क्षेत्रमा लागिराख्नुभएका पार्टीका सम्पूर्ण अतिथि कमरेडहरू, सल्लाहकार कमरेडहरू, पदाधिकारी कमरेडहरू र यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण निर्माण व्यवसायी पार्टीका सम्पूर्ण प्रिय कमरेडहरू, सबैलाई हार्दिक अभिवादन। आज हाम्रो यक्षध्वज कमरेडको कुरा स्वागत मन्तव्यको क्रममा मात्रै सुनेको होइन, योभन्दा अगाडि पनि हामीले बोलाएर सुनेका थियौँ। निर्माण व्यवसायको काम कुराहरू केही भेला अन्तर्गत के के काम भइरहँदाखेरि अरू सबै एकीकरण पछाडि परिराखेको बेलामा, ढिला भइराखेको बेलामा नेपाल निर्माण व्यवसायी सङ्गठन सबभन्दा अगाडि बढेको मलाई महसुस भएको छ। केन्द्रको पनि एकीकरण भइसकेको, आज प्रदेशको पनि 7 नम्बर सातैवटा प्रदेशमा पहिलोचोटि यो 3 नम्बर प्रदेशमा जुन भेला भएको छ कमिटी गठनको लागि, त्यो अत्यन्तै चाहिँ सबैको लागि प्रेरणादायी छ। यसले कामलाई अगाडि बढाउनको लागि धेरै व्यवस्थित गर्छ र त्यसो भएको हुनाले त्यति मात्रै होइन, अघि यक्षध्वज सङ्घको कुरा सुनिरहँदाखेरि सचिवालय बनिसकेको, कार्यालय बनिसकेको, इन्चार्जहरू पनि जिल्ला जिल्लाको तोकिसकेको कुराहरू आयो। यो अत्यन्तै राम्रो कुरा हो। म तपाईँहरूको कामप्रति अत्यन्तै सम्मान व्यक्त गर्दै र सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यही ढङ्गले अगाडि चाहिँ बढोस् र छिटै चाहिँ अरू प्रदेशको पनि योजनाबद्ध ढङ्गले भेला गरेर कमिटी निर्माण गर्ने काममा चाहिँ तपाईँहरू लाग्नुहोस्। जहाँसम्म अहिले निर्माण व्यवसाय 3 नम्बर प्रदेश खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको कमिटी गठन गर्न लागिराख्नु भएको छ। यहाँ 13वटा जिल्लाको प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। मैले अहिले भर्खरै अध्यक्ष गौणसँग सोधेँ, प्रतिनिधिमूलक दुई दुईजना सदस्यहरू राखिन्छ, पदाधिकारीलाई हामीले जिल्ला तोकिन्न, यसरी चाहिँ हामीले 35 जनाको गठन गर्न लागेका छौँ भनेर भन्नुभयो। यो ठिकै छ, आफ्नो संरचनाभित्र साह्रै ठुलो भयो भने पनि यसले काम गर्न सक्दैन। सानै रूपको छरितो छिटो खालको भयो भने चाहिँ यसले काम गर्न सजिलो हुन्छ। यसभित्र सचिवालय रहनेछ, यसभित्र कार्यालय पनि क्रमशः फेरि रहनेछ। यसैले यो कमिटी जुन आज भेलाद्वारा गठन गर्न लागेको छ, त्यो कमिटीलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र योजनाबद्ध ढङ्गले त्यो कमिटीले काम गर्ने पनि विश्वास गरेको छु। योजना विहीन ढङ्गले चल्नु हुँदैन। त्यो योजना बनाइरहँदाखेरि ठिकै छ, यहाँहरूलाई समस्या पर्छ, कौनलाई गाह्रो हुन्छ भने हामी पनि बसौँला, कसरी योजना बनाएर अगाडि बढ्ने हो निर्माण व्यवसाय 3 नम्बर प्रदेश कमिटी भनेर हामी पनि बसेर छलफल गरौँला र पूर्ण सफलताको शुभकामना म दिन चाहन्छु। कमरेडहरूले निर्माण व्यवसाय भन्ने बित्तिकै चाहिँ कार्यशैलीले गर्दाखेरि पनि हामी चाहिँ कुनै नहुँदाखेरि राम्रै हुन्छ। त्यसो भनेर फेरि चाहिँ चित्त नबुझेको कुरा चुपचाप सुनिराख्नु पनि गलत हुन्छ। त्यसो भएको कारणले चाहिँ यो कमिटी निर्माणमा अत्यन्तै हार्दिक वातावरणमा, सौहार्दपूर्ण वातावरणमा, एकताबद्ध ढङ्गले व्यवसाय केन्द्रको पनि छ। यक्षध्वज कमरेडलाई मैले भनिराख्नु परेन, उहाँ पुरानो मान्छे पनि हो, अनुभवी मान्छे पनि हो। यस्तै अरू कमरेडहरू पनि म देखिराखेको छु, पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यसो भएको हुनाले पनि यो कमिटी राम्रोसँग अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै फेरि पनि हार्दिक शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यसको बारेमा जानकारी लिन म हार्दिक अनुरोध गर्दछु।
ज्यू, प्रदेश नम्बर 3 का अध्यक्ष कमरेड नारायण दाहालज्यू, सचिव कमरेड आनन्द पोखरेलज्यू, यस सङ्गठनका संयोजकज्यू, अन्य मञ्चमा आसीन सल्लाहकार लगायत अन्य अतिथि कमरेडहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउन 13वटै जिल्लामा रहनुभएका नेपाल निर्माण व्यवसायी सङ्गठनसँग आबद्ध उपस्थित कमरेडहरूमा म यस नेपाल निर्माण व्यवसायी सङ्गठनको केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 3 को इन्चार्जको हैसियतले स्वीकार्नुहोस् अभिवादन। आदरणीय कमरेडहरू, यस प्रदेशका अध्यक्ष कमरेडदेखि सबै अतिथिहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ। म जम्मा 3-4 वटा कुरा यहाँ राख्न चाहन्छु। पहिलो, हामी आबद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी र सरकारले एउटा नारा अगाडि सार्यो, समृद्ध नेपाल र सुखी नेपाली। तर समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सार्थक रूप दिने हो भने सबैभन्दा त्यसको महत्त्वपूर्ण अङ्ग भनेको नेपालका निर्माण व्यवसायीहरू हुन्। यो कुरालाई पार्टीले आत्मसात गर्नु जरुरी छ, किनभने नेपाल लामो समय राजनीतिक अस्थिरता द्वन्द्वबाट गुज्रियो। जब यो मुलुकमा संविधान जारी भयो त्यसपछि राजनीतिले एउटा नयाँ कोर्स लियो र आज मुलुक सङ्घीय, प्रदेश र स्थानीय तीन तहको सरकारसहित अगाडि बढिरहेको छ र हामी त्यो पार्टीका कार्यकर्ता हौँ। आज जुन पार्टी सङ्घमा दुई तिहाईसहित सरकारको नेतृत्व गरिरहेको छ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एकलौटी सरकार छ र एउटा प्रदेशमा सबैभन्दा ठुलो पार्टीको रूपमा छ। यति हुँदाहुँदै पनि र हामी व्यवसायहरू यो सरकारले अघि सारेको नारालाई सार्थक रूप दिन हामी महत्त्वपूर्ण अङ्ग हौँ, सहकार्य गर्न तयार छौँ। यो नारा अगाडि गोलबन्द भएर यो मुलुक निर्माणमा योगदान गर्न तयार छौँ भनेर प्रतिबद्ध हुँदाहुँदै पनि सरकार हाम्रो मागलाई किन सुन्दैन? यद्यपि हाम्रो पार्टीको सरकार हो, यहाँ पार्टीबाट आउनुभएका प्रतिनिधिहरू अलि सिरियस ढङ्गले लाग्नु जरुरी छ र म त्यो विषयमा अपिल गर्न चाहन्छु। पहिलो। दोस्रो, यो सङ्गठन तीनवटा उद्देश्य प्राप्त गर्नको निम्ति स्थापित भएको हो। यो कुरालाई सम्पूर्ण प्रतिनिधि कमरेडहरूले मनन गर्नु जरुरी छ। पहिलो, आस्था र विचारको आधारले नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएको वैचारिक रूपमा, चाहे त्यो नेता होस्, कार्यकर्ता होस् अथवा समर्थक शुभचिन्तक होस्। दोस्रो, निर्माण व्यवसायमा संलग्न रहेको देशभरि छरिएर रहेका निर्माण व्यवसायहरूलाई सङ्गठित गर्ने र पार्टीले लिएको नीतिलाई अङ्गीकार गर्नको निम्ति प्रशिक्षित गर्ने र सम्पूर्ण व्यवसायी जो नेकपासँग निकट छ ती व्यवसायहरूलाई एकताबद्ध पार्दै यो सङ्गठनलाई मजबुत बनाउँदै अगाडि बढ्ने दोस्रो उद्देश्य हो। भने तेस्रो, राजनीतिक रूपमा प्रतिबद्ध भएर लाग्नेहरूको यो सङ्गठन हो भने हामीले छाता सङ्गठनलाई पनि स्वीकार गरेका छौँ र त्यसको पनि केन्द्रमा नेपाल निर्माण व्यवसायी महासङ्घ, सातवटै प्रदेशमा प्रादेशिक महासङ्घहरू र 77 जिल्लामा जिल्ला निर्माण व्यवसायहरू छन्। सङ्घ गठन भएर अगाडि बढिरहेको स्थितिमा हाम्रो पार्टीको नीति र सङ्गठनले लिएको नीति र सिद्धान्तलाई क्रियान्वयन गर्नको निम्ति ती साझा रहेका संस्थाहरूमा हस्तक्षेप गर्ने अर्को नीति हो। त्यसको अर्थ नीतिगत रूपमा पनि हस्तक्षेप गर्ने र नेतृत्वमा पनि हस्तक्षेप गर्दै अगाडि बढ्ने र महासङ्घमा यही अन्तर्गत हामी गत चुनावमा गयौँ र यद्यपि हामीले हाम्रो मूल नेतृत्वलाई जिताउन सकेनौँ, तर पनि उपाध्यक्ष, महासचिव र म आफू पनि उपमहासचिवमा विजयी भएँ। हामी सहित 22 जना साथीहरू त्यहाँ निर्वाचित भएका छौँ र हामी त्यहाँ निर्वाचित भएका साथीहरू के प्रण गर्दछौँ भने हामी सङ्गठनले दिएको निर्देशन र पार्टीले दिएको निर्देशनभन्दा यताउता जान्नौँ। यदि हामी त्यो गयौँ भने सङ्गठन र पार्टीले फिर्ता बोलाओस्, हामी जुनसुकै बेला पनि आउन तयार छौँ। त्यसै गरी सातवटै प्रदेशमा पनि हाम्रो नेतृत्वलाई स्थापित गर्न अगाडि बढ्ने पार्टीको बलमा, सङ्गठनको बलमा र महासङ्घमा सङ्गठनतिरबाट प्रतिनिधित्व गरेर गएका साथीहरूको बलमा र जिल्ला सङ्घहरूमा पनि हाम्रो नेतृत्वलाई स्थापित गर्दै जाने। पछिल्लो समय हामी निर्वाचित भइसके पश्चात र यो सङ्गठन एकीकरण भइसके पश्चात 5 नम्बर प्रदेश महासङ्घको निर्वाचन भयो। 70% भन्दा बढी अध्यक्ष सहित हामीले त्यहाँ जिताउन सफल भयौँ। त्यसै गरी 6 नम्बर प्रदेशको निर्वाचन भयो, यद्यपि हामीले अध्यक्षता हार्यौँ तर उपाध्यक्ष महासचिव सहित 60% प्रतिनिधित्व गराउन सफल भयौँ। त्यसै गरी 1 नम्बर प्रदेशको निर्वाचन भयो, त्यहाँ पनि अध्यक्ष वरिष्ठ उपाध्यक्ष सहित 80% भन्दा बढी यस सङ्गठनसँग आबद्ध भएका साथीहरूलाई जिताएका छौँ। र 3 नम्बर प्रदेशको सन्दर्भमा हाम्रो सङ्गठन एकीकरण पश्चात एउटा जिल्लामा निर्वाचन भयो सिन्धुपाल्चोकमा, त्यहाँ पनि अध्यक्ष सहित हाम्रो कमिटेड साथीलाई विजय गराएका छौँ। त्यस्तै अन्य जिल्लामा पनि दुवैतिरबाट हस्तक्षेप गरेर जाँदाखेरि हाम्रा साथीहरूलाई स्थापित गर्न सक्ने स्थिति छ र त्यसमा पनि लाग्नु हाम्रो कर्तव्य हुन्छ। र 3 नम्बर प्रदेशको सन्दर्भमा हामी प्रदेश कमिटी निर्माण गर्छौँ। प्रदेश सरकार प्रदेशको पार्टीसँग कोअर्डिनेसन गर्दै समग्र व्यवसायहरूले भोगिरहेको समस्या र त्यसको समाधानका उपायहरू, त्यसमा पार्टीले खेल्नुपर्ने भूमिका, सरकारले खेल्नुपर्ने भूमिका सहितमा हामी पार्टी नेतृत्वसँग छलफल गर्नेछौँ र सहकार्य गर्दै अगाडि बढ्नेछौँ। यसमा हामीलाई भरोसा भनेको सरकारसँग भन्दा पनि पार्टीसँग बढी छ। सरकार हामीले कुनै व्यवसायी मैत्री नीति नियमहरू बनाउनु पर्यो भनेर जाँदाखेरि मन्त्रीज्यूहरूले राम्रो कुरा गर्नुहुन्छ तर काम केही पनि गर्नुहुन्न। मन्त्रीज्यूहरू अहिले पनि नेपालको राजनैतिक प्रणालीमा परिवर्तन भयो, राजनीतिक सिस्टममा परिवर्तन भयो, तर कार्यशैली परिवर्तन भएन। हाम्रो पार्टीले, हाम्रो सरकारले त्यो कार्यशैलीलाई परिवर्तन गराउन सकेन। जबसम्म समग्र कार्यशैलीमा परिवर्तन गर्न सक्दैनौँ, समग्र सानो स्केलमा काम गर्ने र सङ्गठनसँग आबद्ध व्यवसायहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ भने अन्तमा हामी यो सङ्गठनमा आबद्ध हुन अर्को उद्देश्य पनि हो। यो पार्टीले पनि सिरियसली बुझ्नुपर्छ। एउटा त पार्टी सङ्गठनलाई अगाडि बढाउने भने अर्को हाम्रो व्यवसायलाई अगाडि बढाउने उद्देश्य पनि हो, किनकि हामी व्यवसायमा छौँ। त्यसकारण पार्टीले पनि यिनीहरू कमाउने मात्रै हुन्, काम लिने मात्रै हुन् भन्ने नाममा नबुझेर यिनीहरू सङ्गठनसँग आबद्ध मुलुकभर रहेका व्यवसायीहरूको समस्या पर्दा र उहाँहरूले काम पाउने अवसर पर्दा पनि पार्टी र सरकार हामी सँगसँगै हुनुपर्छ। त्यसले मात्रै भोलि पार्टीलाई पनि मजबुत बनाउन सक्छौँ र हामी पनि मजबुत हुँदै जान्छौँ। यस सन्दर्भमा एउटा समस्या देखिएको छ देशभरि। हामी सङ्घको चुनावमा जान्छौँ, सबै सभासद हामी जित्छौँ, जिल्ला समन्वय समितिमा हामी जित्छौँ, नगरपालिकामा जित्छौँ, गाउँपालिकामा जित्छौँ, प्रदेशमा जित्छौँ, तर यस्ता सङ्घ संस्थाहरूमा किन हारिरहेका छौँ? यसको गम्भीर समीक्षा पार्टीले गर्नुपर्छ र पार्टीले लिएको आर्थिक क्रान्तिलाई सफल बनाउने हो भने मुलुकभित्र रहेका व्यवसायमा संलग्नहरूसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र यस्ता सङ्घ संस्थाहरूमा पनि पार्टीको पकड जमाउने गरी र त्यो पक्षमा नीति नियम ल्याउन अगाडि बढ्नुपर्छ। अनि मात्रै यो मुलुकलाई अगाडि बढाउन पनि आर्थिक समृद्धिलाई माथि उठाउन पूर्वाधार निर्माणमा जो हामीले योगदान गर्ने सबैभन्दा ठुलो संस्था भएकोले सरकार र पार्टी र निर्माण व्यवसायहरूको बिचको सम्बन्धलाई नख र मासुको रूपमा लाने, यद्यपि यी कमाउने मात्रै हुन् भनेर नहेर्ने गरी गयौँ भने पार्टी पनि मजबुत हुन्छ, सङ्गठन पनि मजबुत गर्न सकिन्छ, सँगसँगै यस सङ्गठनको वरिपरि रहेका व्यवसायहरूलाई पनि अगाडि बढाउन सकिन्छ। त्यो ढङ्गको नीति पार्टीले लियोस्। हामी पार्टीको अभिन्न अङ्गको रूपमा यस सङ्गठनलाई अगाडि बढाउन आफूले सकेको योगदान गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर 3 नम्बर प्रदेशको सिङ्गो कार्यालय टिम जसरी आउनुभयो त्यसको निम्ति 3 नम्बर प्रदेश पार्टी कार्यालयलाई विशेष धन्यवाद दिँदै अहिलेको पहिलो चरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम। रामेछाप छवि गौतम चितवन, सचिव अकुर प्रसाद गौतम काभ्रे। साथसाथै संयोजक सहसंयोजकज्यूहरूलाई उहाँहरूलाई खादा र अबिरले स्वागत गर्नुहुन। उद्धव कार्की, कोषाध्यक्ष केदार बुढाथोकी सिन्धुपाल्चोक, सहकोषाध्यक्ष खेम कणेल, खेम कणेल सहकोषाध्यक्ष धादिङ। त्यसै गरी सदस्यहरू गम्भीर सिंह तमाङ सिन्धुली, नेत्रलाल कुँवर सिन्धुली, नेत्रलाल कुँवर सिन्धुली, रोज ज्ञापक रामेछाप, रोज ज्ञापक, बसन्त थापा दोलखा, राजन सिंह तामाङ काभ्रे पलाञ्चोक, पलाञ्चोकै पलाञ्चोक आए, राजन सिंह तमाङ, सरी सुजन सिंह तमाङ काभ्रे पलाञ्चोक, भक्तपुर। विजय कुमार देउजा उहाँ भक्तपुर निर्माण व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ। राजु बजगाई ललितपुर, बजगाई ललितपुर, गोविन्द्र लामा ललितपुर, गोविन्द्र लामा ललितपुर, विष्णु लामिछाने काठमाडौँ, विदुर गौ, शिव दङ्गाल काठमाडौँ, शिव दङ्गाल, राजन ढकाल मकवानपुर धादिङ, केशव सिलवाल धादिङ, विष्णु प्रसाद लामिछाने। हामीले अहिले छलफल गरेर दुईजना सदस्य पछि राख्नेछौँ र त्यसै गरी अनुरोध गर्दछु।
सकियो होला, कतिपय साथीहरूसँग समन्वय गर्न सकिएन। व्यवसायी सङ्गठनसँग सम्बन्धित रहनुभएका अग्रज निर्माण व्यवसायीहरूले आर्थिक रूपमा हामीलाई सहयोग प्रदान, यस क्याटरिङले हामीलाई हल उपलब्ध गराएर सहयोग गर्नुभयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यालय।